नमस्कार सबै साहित्यिक मनहरूमा म मदन सापकोटाको तर्फबाट आजको बसाइमा केही मुक्तकहरू लिएर आएको छु। अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै खुला किताब युट्युब च्यानल सब्सक्राइब गरी सहयोग गर्नुहुन पनि अनुरोध गर्दछु। उक्त मुक्तकहरू यस प्रकार रहेको छ। अवस्थाले पछार्नु समेत पछारेको थियो, जित्ने लक्ष्य हुँदा हुँदै पनि हारेको थियो। अवस्थाले पछार्नु समेत पछारेको थियो, जित्ने लक्ष्य हुँदा हुँदै पनि हारेको थियो। उसैलाई जिम्मेवारी सुम्पिन जोडबल गर्दैछन्, उसैलाई जिम्मेवारी सुम्पिन जोडबल गर्दैछन्, जसले अस्तित्व बेच्न बाध्य पारेको थियो, जसले अस्तित्व बेच्न बाध्य पारेको थियो। अब अर्को मुक्तक। ओत लाग्न आँगन पिँडिदिएन, ताउलो बसाउन एक छेउ छिडिदिएन। ओत लाग्न आँगन पिँडिदिएन, ताउलो बसाउन एक छेउ छिडिदिएन। सप्रिएपछि पहरेदारी उही बन्दैछ अरे, सप्रिएपछि पहरेदारी उही बन्दैछ अरे, जसले ठुटो भइसक्या बिँडिदिएन, जसले ठुटो भइसक्या बिँडिदिएन। अब अर्को मुक्तक। लिखित होस् वा मौखिक जब खबर हुन्छ, परीक्षा आयो भन्दा अलिअलि डर हुन्छ। लिखित होस् वा मौखिक जब खबर हुन्छ, परीक्षा आयो भन्दा अलिअलि डर हुन्छ। समयक्रममा आउने परीक्षामा पास हुने हो वा फेल, समयक्रममा आउने परीक्षामा पास हुने हो वा फेल, आत्मविश्वास अनि तयारी परीक्षार्थीमा निर्भर हुन्छ। आत्मविश्वास अनि तयारी परीक्षार्थीमा निर्भर हुन्छ। अब अर्को मुक्तक। नगर भन्दा हस भनेर पनि गरिन्छ, असहज परिस्थितिमा आफै परिन्छ। नगर भन्दा हस भनेर पनि गरिन्छ, असहज परिस्थितिमा आफै परिन्छ। नजानी गरेछ भने भुल, जानेरै गरेछ भने वचनमा प्रतिबद्ध नभएको ठहरिन्छ। यदि नजानी गरेछ भने भुल, जानेर गरेछ भने वचनमा प्रतिबद्ध नभएको ठहरिन्छ। मुक्तकहरू यहाँहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया तलको कमेन्ट बक्समा राखिदिनु होला। हाम्रो भेट अर्को सृजनामा गर्ने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन्छु। म मदन सापकोटा, नमस्कार।